हाम्रो यो संसार चाहिँ चुहिरहेको छ, भत्किरहेको छ, टुक्रा टुक्रा भइरहेको छ। आमेन। यो के भन्नु खोजिरहेको भन्दाखेरि चाहिँ यो हामी चाहिँ यो संसारमा एक हुन्छ नि ओडारमा, चुहिरहेको त्यो ओडारमा, चुहिरहेको ओडारमा अलिकति एकछिन बस्नको लागि, आउनको लागि आइरहेको एक प्रवासी जाति जस्तै हो हामी चाहिँ। खास गरी चाहिँ हाम्रो सृष्टि चाहिँ उहाँको आत्मिक संसारमा हुनुहुन्छ। फिलिप्पी पुस्तकभित्रै छ, हाम्रो सृष्टि कहिले सुरु भएको? हाम्रो सृष्टि चाहिँ उहाँको आत्मिक संसारमा हुनु, आत्मिक संसारमा नै हामीलाई सृष्टि गरिसक्नु भएको थियो। आमेन, हालेलुया। हुन्छ, यस्तो रहस्य कुराहरू, यस्तो हुन्छ नि, संसारको समयभन्दा बाहिरका आत्मिक ज्ञानको कुराहरू हामीले प्राप्त गर्नको लागि, यो कुराहरूलाई जान्नको लागि, बुझ्नको लागि चाहिँ हामीले प्रभु येशू ख्रीष्टभित्र नै हामीले खोज्नुपर्छ। हाम्रो प्रभु येशू साँच्चीकै जिउँदो हुनुहुन्छ। उहाँ साँच्चीकै मृत्युले जित्नुहुने एक शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो प्रभु येशूको प्रायः जसोले भन्नुहुन्छ कि हाम्रो प्रभु येशू चाहिँ को हो, को हो, को हो, को हो है। प्रभु येशूको बारेमा कसैले पनि प्रायः जसोले थाहा नहुँदो रहेछ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसैले है। तर म चाहिँ भन्छु कि हाम्रो प्रभु येशू चाहिँ हाम्रो परमेश्वरको पवित्र धर्मशास्त्र, परमेश्वरको वचनअनुसार अध्ययन गरेको त्यो अनुसार चाहिँ हाम्रो प्रभु येशू चाहिँ हाम्रो आँखाले देखेको यो कुराहरू है, यो कुराहरू, यो दृश्य अदृश्य सबै कुराहरू सृष्टि गराउनु हुने हाम्रो परमप्रभु, हाम्रो महान परमप्रभु, त्यो पवित्र परमेश्वरको त्यो आवाज, उहाँको इच्छा अनुसार चाहिँ अनि हरेक जाति जातिहरूको निम्ति चुन्नुहुने, विभिन्न अगमवक्ताहरूको आवाज अनुसार आउनुहुने, कन्याकुमारीको गर्भमा दुष्टता, शैतानिक दुष्टता छलबाट चाहिँ आउनुहुने होइन कि त्यो कन्याकुमारीको गर्भमा चाहिँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ गर्भधारण भएर अद्वितीय रूपले जन्मिनुहुने हाम्रो एक शक्तिशाली हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ यसरी नै आउनुभयो, अद्वितीय रूपले जन्मिनुहुने परमेश्वर हुनुहुन्छ। अनि अद्वितीय रूपले उहाँ चाहिँ त्यो मृत्युलाई पनि जितेर पनि उहाँको शरीर चाहिँ एकदमै महिमित ज्योति भएर, चमक भएर चाहिँ उहाँ बौरिनुहुने एक शक्तिशाली महान परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। साँच्चीकै म चाहिँ भन्छु कि हाम्रो परमेश्वर चाहिँ धेरैभन्दा धेरै नै महान प्रशंसा योग्यको परमेश्वर हुनुहुन्छ। आमेन। म त हाम्रो परमेश्वरको बारेमा एकदमै तृषित हृदय भएको मान्छे हो। प्रिय साथीभाइहरू, यो संसारको कुराहरू हाम्रो परमेश्वरदेखि, यस्तो परमेश्वरदेखि टाढो बनाउनको लागि, त्यो स्वर्गीय राज्यदेखि हामीले अलग बनाउनको लागि चाहिँ संसारका मानिसहरूले नि संसारका भौतिक क्षणिक कुराहरू हाम्रो अगाडि ल्याएर चाहिँ अलग बनाउनु हुँदो रहेछ। आमेन। संसारको कुराहरूले हाम्रो अगाडि राखेर नि त्यो स्वर्गीयदेखि, हाम्रो महान परमेश्वरदेखि अलग बनाउनको लागि चाहिँ भौतिक यो क्षणिक कुराहरू, व्यर्थको कुराहरू हाम्रो अगाडि ल्याएर एकदमै बन्धकको कुराहरू हाम्रो जीवनमा आउँदो रहेछ। मैले यस्तो कुराहरू धेरै धेरै मनन गरेको कि हाम्रो परमेश्वरको वचन पनि मनन गरिरहेको, अनि संसारमा कस्तो चलिरहेको, कस्तो व्यवहारहरू चलिरहेको, कसरी बोलिरहेको, सबै कुराहरू खिचिरहँदाखेरि चाहिँ हाम्रो त्यसरी हुँदो रहेछ। यसरी संसारको व्यर्थको कुराहरू हाम्रो अगाडि ल्याएर परमेश्वरदेखि टाढा गराउनको निम्ति त्यसरी संसारको क्षणिक कुराहरू ल्याउँदो रहेछ। त्यसैले हामीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर्नुहोस्। हाम्रो जीवनको सास, प्राण, आत्मा, जीवन सृष्टि गर्नुहुने हाम्रो महान परमेश्वरलाई सम्झना गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, विश्वास गर्नुहोस्, प्रिय मित्र, दाजुभाइ, दिदीबहिनीहरू। आमेन। यो कुराहरू चाहिँ सदा सर्वदा रहिरहन्छ। हाम्रो यो कुराहरू चाहिँ व्यर्थै जाँदैन। 100%, 100% यो कुराहरू चाहिँ हाम्रो, के अरे, यो कुराहरू कहिले पनि व्यर्थै जाँदैन। आमेन। म यतिकैमा राख्न चाहन्छु। हस् त।